सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ रामनवमीको सार्वजनिक बिदा सम्बन्धी प्रसङ्गबाट। सरकारले रामनवमीको अवसरमा आइतबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले शनिबार सूचना प्रकाशन गरी रामनवमीको अवसरमा मुलुकभर सरकारी कार्यालय, सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको उल्लेख गरेको छ। सरकारले गत फागुन 24 गते मन्त्री परिषदको बैठकले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। शनिबार पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4155 जनाको नमुना परीक्षण गर्दा 13 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै थप 44 जना कोरोना संक्रमित निको भएका छन्। शनिबार पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 637 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। चैते शुक्ल अष्टमी अर्थात् हिन्दूहरूको पर्व चैते दशैंको देवीको पूजा उपासना गरी मनाइएको छ। असुर शक्तिमाथि दैविक शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयका रूपमा हिन्दू वर्षको दुई पटक दशैं मनाउने गर्छन्। असोजमा मनाइने दशैंलाई बडा दशैं, चैतमा मनाइनेलाई चैते दशैंका रूपमा चिनिन्छन्। पुराण कथनअनुसार पहिला मुख्य दशैं चैतमा पर्ने गर्थ्यो, तर यो समयमा सुक्खा भएर खडेरी पर्ने, मौसम बदली हुनुको साथै दशैंको भोजन र हिडडुलले धेरैजना बिरामी परेपछि दशैंलाई वर्षको मध्यमा सारिएको मान्यता छ। चैते दशैंमा असोजमा पर्ने बडा दशैं जस्तै धुमधामका साथ मनाउने गरिएको छैन। चैतमा अष्टमीको दिनलाई दशैं भनेर हिन्दू धर्मावलम्बीहरूले रमाइलो गर्छन्। जनकपुरको रामानन्द चौक स्थित चैते दुर्गा मेला आयोजना गरिएको छ। रमन कन्स्ट्रक्सनका सञ्चालक बलराम महतोले जनकपुर धामको मेयर पदका लागि स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। जनकपुरमा शनिबार बिहान पत्रकार सम्मेलन गरी उम्मेदवारी घोषणा गरेका हुन्। 30 वर्ष निर्माण व्यवसायीको रूपमा काम गरेका महतोले पेसाबाट सन्यास लिँदै जनकपुर धामको विकासका लागि उम्मेदवारी दिएको घोषणा गरेका छन्।
अनुरोध छै। अब सबके समूह में अब ऐजा ऊपरो से टीवी आयल छै। अब हमर घोषणा जे करऽ जा रहल छी, हम नेपाली में बोलऽ पड़तै कि ऊपरो से आयल छै, लाइव आयल छै, एहिके लेल हम अपने सुनसँ क्षमा चाहै छी। अब प्रश्न जवाब होतै मैथिलियो में करब, लेकिन ई घोषणा जे है हम नेपाली में करऽ जा रहल छी। मेयर पदको लागि म बलराम महतोको स्वतन्त्र उम्मेदवारी। मेरो व्यक्तिगत परिचय, साधारण किसान परिवारमा जन्मेको म बलराम महतो। मेरो जन्मस्थान रघुनाथपुर 4 धनुषा नेपाल। चितवन रामपुर कृषि क्याम्पसबाट आफ्नो अध्ययन सम्पन्न गरी पेसा आफ्नो आगामी पुस्तालाई सम्पूर्ण रूपमा हस्तान्तरण गरी हाल यस जनकपुर धाम नगर नागरिकको पूर्वाधार विकास, सांस्कृतिक प्रवर्धन तथा सामाजिक कार्यहरूको आफ्नो जीवनलाई समर्पित गरी स्थानीयवासी स्थानीय प्रतिनिधिहरूको साथ सहयोगमा यस क्षेत्रको विकास निर्माण तथा सामाजिक कार्यहरूमा आफूले गरेको सेवा तथा सहयोग गर्दै आएको छु। यस क्षेत्रको विकास गरेर देखाउनु छ र जनकपुरको ऐतिहासिक छविलाई कायम गरी देशको नमुना सहरको रूपमा जनकपुर नगरलाई स्थापित गराउनु नै मेरो उद्देश्य हो। राजनैतिक दलको उम्मेदवार प्रतिनिधि चुनाव जितेपछि क्षेत्रको विकास भन्दा पनि आफ्नो व्यक्तिगत राजनैतिक छविलाई कसरी बढाउने, आफ्नो पार्टीगत स्वार्थ कसरी पुरा गर्ने भन्नेतर्फ केन्द्रित भएको र नारा साथ म उम्मेदवारी घोषणा गरेको छु।
आफूलाई अब केवल समाज सेवा र जनकपुर धामको विकासका लागि केन्द्रित हुने भएकोले उम्मेदवारीको घोषणा गरेको उहाँको भनाइ छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि महोत्तरीमा 2400 76 जना म्यादी प्रहरी छनौट गरिएको छ। जिल्लामा 8055 जनाले आवेदन दिएकोमा 2476 जनालाई छनौट गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। कुल आवेदनमध्ये 800 जना महिला र बाँकी पुरुषले आवेदन दिएका थिए। म्यादी प्रहरीका लागि 800 जना महिलाहरूको आवेदन दिएकोमा 498 जना महिलालाई छनौट गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रकाश विष्टले जानकारी दिनुभयो। छनौट भएका 1978 जना पुरुष र 498 जना महिलालाई तालिममा सहभागी गराइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। ब्रोडगेज रेलवेको पूर्वाधार निर्माण आयोजनाले बर्दिवासमा जग्गा अधिग्रहण गरेर रेलवे स्टेशन बनाउने प्रक्रिया अगाडि बढाए पनि स्थानीयवासीले स्टेशन बनाउन नदिने चेतावनी दिएका छन्। स्थानीयवासीले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी बर्दिवास जस्तो सानो ठाउँमा रेलवे स्टेशन बनाउँदा थप भिडभाड र हो हल्ला हुने भएकोले स्टेशन बनाउन नदिने घोषणा गरेका हुन्। बर्दिवासकै सेरोफेरोमा सरकारी जग्गा प्रशस्त हुँदाहुँदै बस्तीको बीचमा स्टेशन बनाउँदा धेरै ठूलो असर पर्ने स्थानीयको ठहर छ। रेलवे स्टेशन बन्न पक्का भएपछि सरकारले 2073 सालमा करिब 60 बिघा जमिन सहमतिमै सरकारले अधिग्रहण गरेको थियो। यता अधिग्रहणमा परेका जग्गाको निर्धारित मुआवजा समेत असन्तुष्टि छ। उचित मुआवजाका पर्खाइमा रहेका स्थानीयले न्यूनतम 7 लाखदेखि 81 लाखसम्म मुआवजा निर्धारण भएपछि असन्तुष्टि जनाएका हुन्। मुआवजा निर्धारण समितिले एक वर्ष अगाडि नै अधिग्रहण गरेको जग्गालाई विभिन्न 35 शीर्षकमा विभाजन गरी न्यूनतम 7 लाखदेखि 81 लाखसम्म मुआवजा दिने निर्णय गरेको थियो। चलन चल्तीको मूल्यभन्दा निर्धारित मुआवजा निकै कम भएको बताउँदै आएको स्थानीयले अहिले भने रेलवे स्टेशनै बन्न नदिने बताएका छन्। मुआवजा पीडितले रेलवे स्टेशनले विकास भन्दा पनि विनाश ल्याउने भएकोले आवश्यकता महसुस नगरेको बताउनुभयो। 6 वर्षदेखि जग्गा अधिग्रहण गरेर किसानलाई बन्धनमा राखेर पनि पीडितले को भनाइ छ। मूल्य पुनरावलोकनका लागि प्रयास गर्दा कतै सुनवाई भएन। अब हामी संयुक्त प्रतिवाद गर्छौं, संघर्ष समितिका डाकराज पोखरेलले बताउनुभयो। बर्दिवासबाट मुआवजा भन्दा पनि रेलवे स्टेशनै हटाउनु पर्ने स्थानीय नेता डाक्टर कृष्ण हमालको भनाइ छ। बर्दिवास जस्तो सानो ठाउँमा बिघौं जग्गा अधिग्रहण गरेर बनाउने रेलवे स्टेशन जरुरी नभएको हमालको जिकिर छ। रेलवे स्टेशन बन्दा 84 परिवार बेघर हुने उहाँको भनाइ छ। अहिले 200 घरधुरी अहिले जग्गा अधिग्रहणका कारण पीडित बनिरहेको मुआवजा संघर्ष समितिले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर निर्लजता प्रकट गरेको बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माप्रति संकेत गर्दै अध्यक्ष ओलीले अनुहारभरि रौँ भएका मुसाले अर्थतन्त्र बर्बाद पारे पनि एउटा सोझो भ्यागुतो जस्तो गभर्नरलाई सरकारले कारवाही गरेर निर्लजता प्रकट गरेको बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले अर्थतन्त्र जोगाउन प्रयास गरिरहेको गभर्नरलाई निलम्बन गरेर बलिको बोका बनाइएको टिप्पणी गर्नुभयो। उहाँलाई कारवाही गरेर आफ्ना न्यायाधीश को नेतृत्वमा सरकारले छानबिन समिति बनाएको आरोप उहाँले लगाउनुभयो।
हिजो मात्रै पनि हामीले देख्यौँ, हिजो थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुतोलाई कारवाही गर्यो। तपाईँहरूले थाहा पाउनु। देश नातावाद कृपावादको बारेमा यत्रो बहस चलिराखेको छ देशमा। नातावाद कृपावाद भयो, चाक्ली भयो, क्रान्तिकारी हुँ भन्नेले त आफन्त बाहेक कोही नियुक्तै गर्दैनन् भन्ने सधैँ थियो। हिजो पुष्पकमलका भाइ, पुष्पकमल दाहालका भाइ नारायण कमल दाहाल एउटा अच्छा खासा गोरिल्ला हुनुहुन्थ्यो हिजो, उहाँलाई राजदूत नियुक्त गरियो। राष्ट्रिय सभामा राष्ट्रपतिबाट नियुक्त गर्ने कोटा, त्यसमा उहाँलाई राष्ट्रिय सभामा लग्यो। यत्रो विघ्न घाइतेहरू छन्, यत्रो विघ्न शहीदका परिवार छन्, यत्रो विघ्न आन्दोलन गरेका मान्छेहरू छन्, दुःख पाएका मान्छेहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू छन्, शरीरमा गोली लिएर हिँडिरहेका व्यक्तिहरू छन्, जनयुद्धका नाममा ज्यान हत्केलामा राखेर मौकाले बचेका मान्छेहरू छन्, ती सबै मान्छेहरूलाई पन्छाएर, तिनलाई छोडेर, तिनलाई अनादर र उपेक्षा गरेर आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्य बनाउने बुद्धि मती जो सबैले मान्नुपर्छ, तर सल्लाह चाहिँ सत्तापक्षसँग मात्रै गर्थ्यो। कारवाही गर्ने त छँदैछ नि, कानुन बमोजिम कारवाही गरे भइगयो, तर जारी गर्दाखेरि नै उनले कारवाहीको डन्डा देखाएर जारी गर्यो। आचार संहिता नमान्नेलाई नमान्नुपर्ने कुरा त राखेका छ कि क्या हो आचार संहितामा भन्ने यसै देखिएन। आचार संहिता नमान्नेलाई जोसुकै होस् कारवाही गरिन्छ भनेर फर्कायो त निर्वाचन आयोगले। निर्वाचन आयोग निर्वाचन गराउने चिज हो, फर्काउने चिज।
ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नातावाद र कृपावादको चरम नमुना प्रस्तुत गरेको आरोप लगाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 30 वैशाखमा स्थानीय तहको निर्वाचन गराउँदा 2074 असोजमा विजय भएका जनप्रतिनिधिहरूको संवैधानिक अधिकार हनन भएको बताउनु भएको छ। पार्टी निकट दोलखा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले 30 वैशाखमा स्थानीय तह निर्वाचन हुनेमा आशंका समेत व्यक्त गर्नुभयो। 30 वैशाखमा चुनाव हुने भनेर निर्वाचन आयोगले हिजो आचार संहिताको कुरा पनि अगाडि सारेको छ। समस्या त छ, नेपालले अगाडि बढ्नुभयो। जेठ 5मा पहिला चुनाव भएको थियो, 15 असारमा अर्को चुनाव भएको थियो, 7 असोजमा अर्को चुनाव भएको थियो। असोजमा चुनाव भएकाहरूको अझ 5 वर्ष पुगेको छैन। अध्यक्ष नेपालले असोजमा निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्ना पूर्ण कार्यकाल सञ्चालन गर्न नदिएर संवैधानिक अधिकारको हनन भएको समेत टिप्पणी गर्नुभयो। असोजमा चुनाव भएको मान्छेहरूको 5 वर्ष समय पुगेको छैन, त्यसको जवाब कसले दिने? त्यसो हुनाले कानुनमा त्रुटि छ, संवैधानिक उनीहरूको अधिकार हनन भएको छ, नेपालले भन्नुभयो। त्यसो हुनाले यो चुनावले असोज महिना 5 वर्ष पुग्नेहरूको भावना विपरीत रहेको बताउनुभयो।
देखाउन दिनुहोस्, उनीहरू गाली मात्रै बक्न सक्दछन्। राम्रो काम गरे पो राम्रो कुराको गुणगान गर्ने हो। आफूबाट राम्रो काम भएको छैन, अरूले राम्रो काम गरेको देखेर त्यसपछि रिसले चुर भएर गाली गलौजमा उत्रिन्छन् भने उनीहरूको त्यति नै हो हैसियत, यो बुझे हुन्छ। तर हामीलाई त्यसमा फुर्सद छैन, फुर्सद पनि छैन, हाम्रो चिन्तन पनि छैन। आज तपाईँहरू दोलखा जिल्लाको सम्पर्क मञ्चको माध्यमबाट पार्टी प्रवेश गर्ने र कार्यकर्तालाई प्रशिक्षित गर्ने उद्देश्य राखेर यो सिङ्गो हल टनाटन भरिएको छ। खोइ के भएको हो, जहाँ गयो हलमा अट्ने अट्दै अट्दैनन्, हल टनाटन भरिएको हुन्छ। हल मात्रै भरिएको हुन्थ्यो नि, हलको बाहिरको ग्राउन्ड पनि भरिएको हुन्छ। हुँदा हुँदा चौरसम्म पनि खाली नभएर चौर पनि सानो हुन थालेको छ। हाम्रा विरोधीहरूले देख्लान्, उनीहरूको मन पोल्ला, उनीहरूले नसुनुन्, नभए उनको निन्द्रा हराम होला। एक्लै त बाँच्न दिउँ उनीहरूलाई। क्रान्तिकारी पार्टी निर्माण गर्ने अभियानमा जुटेका छौँ। यसर्थमा मैले भने यो पुरानो पार्टीको निरन्तरता पनि हो, तर सँगसँगै जुन पार्टीमा बसेका थियौँ त्यो पार्टीको नेतृत्वहरूले कब्जा गरेको हुनाले र त्यसले गलत बाटोमा लिएर गएको हुनाले त्यहाँ बस्नुको मतलब दास हुनुहुन्थ्यो। निस्किनुहोस्, निस्कियो। कसैले बोल्न खोज्यो अनि त्यहाँका स्याल हुइयाँ साइबर स्यालले कराउँथे, ए अगाडि बढाइरहेका छन्।
स्थानीय तह निर्वाचनमा 30 वैशाखमा गराउने सरकारको निर्णय विरुद्धमा भंगा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले सर्वोच्च अदालतमा रिट समेत दायर गरेको प्रसंग उल्लेख नगरी त्यसतर्फ इङ्गित गर्नुभयो। यद्यपि 30 वैशाखमा निर्वाचन हुने वा नहुने भन्नेमा नेपालले आशंका व्यक्त गर्नु गरे पनि चुनावको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो। भोलि जे होला अहिले हामी तयारीमा जुटौँ, अहिले हामी 30 वैशाखमा चुनावको तयारीमा जुटौँ, नेपालको भनाइ छ। नेकपा एमालेबाट विभाजित भएपछि स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन मार्फत पहिलो पटक चुनावी मैदानमा उत्रिँदैछ।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालमा राजनीति परिवर्तन भए पनि नागरिक आधारभूत आवश्यकता अझ पूरा नभएको बताउनु भएको छ। एकीकृत समाजवादी पार्टीले काठमाडौँको भ्रिकुटी मण्डपमा गरेको आमसभालाई सम्बोधन गर्दै नेता खनालले नेपालमा स्थापित भएको संघीय लोकतान्त्रिक गणतन्त्रले अझ घाँस बाँस कपासको ग्यारेन्टी नगरेको बताउनुभयो। गणतन्त्र स्थापना भएको 15 वर्ष पुगिसक्दा पनि नागरिक घाँस बाँस र कपासकै अभावमा बाँच्न बाध्य हुनु राजनीतिक दल र नेताहरूको लागि प्रमुख सोचनीय विषय भएको खनालको भनाइ छ। सुखी नेपाली समृद्ध नेपालको चाहना जनताको बहुदलीय जनवादबाट मात्र पूरा नहुने भएकोले आफूहरू समाजवादी यात्रा थालेको खनालले बताउनुभयो। देशमा समाजवादी क्रान्तिको आवश्यकता रहेको तर यसमा एमाले अध्यक्ष केपी शर्मा ओली बाधक बनेकोले आफूहरूको नयाँ पार्टी निर्माण गरेको खनालको भनाइ छ। खनालले एमाले अध्यक्ष केपी ओलीले अन्य पार्टीलाई ढक भनेकोमा आपत्ति जनाउनु भएको छ। ओलीले केही दिनअघि आफ्ना पार्टीलाई क्विन्टल र अन्य पार्टीलाई ढक भनेको उल्लेख गर्दै नेता खनालले आफ्नो पार्टी दशौं टनको बनिरहेको कुरा हेर्न जिल्ला जिल्लामा जान पनि ओलीलाई चुनौती दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर सासाङ कोइरालाले निर्वाचन खर्च महँगो हुँदै गएको बताउनु भएको छ। खर्चकै कारण निर्वाचन लड्न नसक्ने स्थितिमा आएको उहाँको भनाइ छ। नवलपरासीबाट 3 पटक निर्वाचन लड्दा खर्च अधिक भएको महसुस गरेको उहाँले बताउनुभयो। 3 पटक निर्वाचन लडे, पहिलो पटक 80,000, दोस्रो पटक 3 करोड, तेस्रो पटक 6 करोड खर्च भयो। नेपाल विद्यार्थी संघ इलाम काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै कोइरालाले भन्नुभयो।
तर मैले शेर्पाजी हाम्रो सभापतिज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भन्दाखेरि हामी एक्लै लडौँ भन्दाखेरि उहाँले एउटा राम्रो प्रश्न उठाउनुभयो। उहाँले के भन्नुभयो भने माओवादी जसको भविष्य नै छैन, धेरै माओवादीका साथीहरू अहिले एमालेमा प्रवेश गरिसकेका छन्, जुन बचेका साथीहरू छन् उनीहरूले त कहीँ न कहीँ त उनीहरूको अस्तित्व नै नभएपछि उनीहरूले कोही न कोहीसँग सम्बन्ध गाँस्नै पर्छ र हामीले सम्बन्ध गाँसेनौँ भने उनीहरू फेरि एमाले कहाँ जान्छन् र एमाले र माओवादी मिल्यो भने पूर्व चुनावमा नतिजा हाम्रो 23 सिटमा मात्रै झरेको थियो, त्यस्तै होला कि भन्ने उहाँको जुन चिन्ता थियो त्यो स्वाभाविक चिन्ता म पनि स्वीकार्छु। तसर्थ तर त्यही पनि म के भन्छु भने भरसक हामीले नमिलेर एक्लै लड्नुपर्छ। नेपाली कङ्ग्रेसले आफ्नो शक्ति बुझ्नु पर्यो। नेपाली कङ्ग्रेसले हेर्नुहोस्, यो राष्ट्रमा लोकतन्त्र स्थापना गर्न नेपाली कङ्ग्रेसले गर्यो। त्यति मात्रै होइन, माओवादी जङ्गलमा बसेका माओवादीलाई मूलधारमा ल्याउन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो पनि आयो, सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो, लगायत अन्य धेरै 7 सालको क्रान्ति नेपाली कङ्ग्रेसकै उसमा भएको थियो। धेरै मान्छेहरू मारिए पनि अहिले मलाई स्मरण गर्न चाहन्छु, धेरै मान्छे गर्नुहोस्। राजनीति चाहिने एउटा देश भावना, सामाजिक चिन्तन बोकेको मान्छेले पैसाको आकर्षणमा राजनीति गर्नु हुँदैन। चुनावमा 6 करोड, ल भन्नुहोस् त, तपाईँहरू कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। तपाईँले कम्तीमा 6-7 करोड त्यहाँ उ गर्नुपर्छ। तर म के भन्छु भने चुनावमा त झन् घट्नु पर्यो नि। पहिलो चुनावमा 80,000 पर्यो, किनभने म मान्छेलाई चिन्दै चिन्दिनँ थिएँ, मेरो लागि नौलो ठाउँ थियो। 7वटा गाविसहरू थिए, हरेक गाविस पहाडमा हिँडेर जानुपर्नेमा मलाई मान्छेले उठाएर लिएर गएका छन्, ठाउँ ठाउँमा उठाएर लिएर गएका छन्। मान्छेलाई चिन्नु पर्यो, चिनिसकेपछि अनि त झन् मूल्य त घट्नु पर्यो नि। दोस्रो चुनावमा 3 करोड, झन् लास्ट चुनावमा। त्यसैले मेरो जुन सहयोगी साथी छ अहिले आएको छैन, भरतलाई मैले भने मेरो चुनावमा चुनावी खर्च त घट्दै जानुपर्ने हो, यो बढ्दो क्रममा चाहिँ यो भएन।
डाक्टर कोइरालाले विद्यार्थीलाई राजनीति भन्दा पनि अध्ययनमा जोड दिन आग्रह गर्नुभयो। देश बनाउन युवा विद्यार्थीहरू भन्दा अध्ययन सकेर राजनीतिमा आउनुपर्नेमा जोड दिनुभयो। आगामी 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले आचार संहिता लागू गरिसकेको भए पनि सर्वोच्च अदालतले भने अझ निर्णय दिन सकेको छैन। भंगहा महोत्तरीका मेयर सञ्जीव कुमार शाहले स्थानीय तहका जन स्थानीय तहका प्रतिनिधिले 5 वर्षसम्म कार्यकाल बिताउन पाउनुपर्ने भन्दै दायर गरेको रिटमा अदालतले अझ फैसला दिएका छैनन्। उनले पुरै 5 वर्ष कार्यकाल बिताउन नपाएको भन्दै दिएको रिटको पेशी 2 वैशाखमा तोकिएको छ। सो रिटमा अन्तरिम आदेश नदिएपछि वैशाख 2 मा निर्वाचन आयोग लगायतका दुवै पक्षलाई सर्वोच्च अदालतमा हाजिर हुन बोलाइएको छ। जुन रिटका कारण स्थानीय तहको निर्वाचन वैशाख 30 मा नहुने हो कि भन्ने आशंका व्याप्त रहेको छ। अब आर्थिक समाचार। देशमा विदेशी मुद्रा सिंचिती घट्दै गएको छ। अर्थतन्त्रमा संकटको संकेत देखिएसँगै सरकारको ध्यान रेमिटान्स भित्र्याउनेतर्फ केन्द्रित भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार पछिल्लो समय विदेशबाट आउने रेमिटान्स समेत घट्दै गएको छ। वैदेशिक रोजगारमा गएका नेपालीले पठाउने रेमिटान्स घट्दै गएको छ। अर्थतन्त्रको आधा हिस्सा वैदेशिक रोजगारीमा गएका नेपालीले पठाउने रेमिटान्सले धानेको थियो। रेमिटान्स घटेसँगै अर्थतन्त्रमा संकटको संकेत देखिएको सरकारवालाले बताएका छन्। नेपाल राष्ट्र बैंकले चैत 16 मा देशको अर्थतन्त्र खस्केको अवस्थालाई मध्यनजर गर्दै अर्थ मन्त्रालयलाई सुधारका कदम चाल्न सुझाव दिएको थियो, जसमा विप्रेषण रेमिटान्स पठाउँदा लाग्ने शुल्कको कम्तीमा 50% अनुदानको व्यवस्था गरी विप्रेषण रकम खातामा तात्काल जम्मा हुने व्यवस्था गर्न सुझाव दिएको थियो। रेमिटान्स पठाउने र पाउनेलाई सहज बनाउन 24 घण्टा नै सहयोगी कक्षको व्यवस्था गर्न समेत सुझाव थियो। रेमिटान्स भर्न नसकेको आयात धान्न सकस हुने भएपछि अब रेमिटान्सलाई ब्याङ्किङ च्यानलमा ल्याउन प्रोत्साहन गर्ने नीति बनाउन छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ। त्यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले अर्थतन्त्र सुधार्न टेवा पुग्ने रेमिटान्सलाई औपचारिक माध्यमबाट ल्याउनु पर्ने लगायतका एक दर्जन प्रस्ताव पेश गरेका छन्। अर्थ मन्त्रालयका सरकारवाला निकायसँग भएको बैठकमा मन्त्री श्रेष्ठले विदेशबाट ब्याङ्किङ च्यानल प्रयोग गरी विदेशी मुद्रा पठाउन प्रोत्साहन गर्नुपर्ने बताएका थिए। मन्त्री श्रेष्ठले विदेशका मुख्य शहरमा नेपाली बैंक स्थापना गर्ने, पैसा पठाउँदा लाग्ने सेवा शुल्क हटाउनु पर्ने, विदेशबाट सोझै नेपालको खातामा जम्मा हुने रकम 2% सम्म बढी ब्याजदर दिनुपर्ने, औपचारिक माध्यमबाट नेपालमा पैसा पठाइएको प्रमाण पेश गरे नेपाल आउँदा ल्याउन पाउने सामानको सहुलियत दिनुपर्ने लगायतका प्रस्ताव गरेका छन्। उता चालु आर्थिक वर्ष 78-79 मा नेपालको आर्थिक वृद्धि दर 3.9% मा सीमित हुने एडीबीले प्रक्षेपण गरेको छ। एसियन डेभलपमेन्ट आउटलुक 2022 सार्वजनिक गर्दै एसियाली विकास बैंक एडीबीले यस्तो प्रक्षेपण गरेको हो। युक्रेन रुस युद्धका कारण विश्वव्यापी रूपमा आएको आर्थिक मन्दी, अवरुद्ध व्यापार प्रवाह, कच्चा तेल तथा अन्य वस्तुको मूल्यका कारण भने मुद्रास्फीतिमा चाप पर्ने एडीबीले उल्लेख गरेको छ। जसकारण नेपालको भुक्तानी सन्तुलन र विदेशी मुद्रा सिंचितीमा थप दबाव पर्ने समेत एडीबीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वास प्रस्तावमाथि मतदान हुने भएको छ। 342 सांसद रहेको पाकिस्तानको बहुमत संसदमा बहुमतका लागि 172 आवश्यक पर्छ। विपक्षी दलले प्रधानमन्त्री खानले विश्वासको मत प्राप्त गर्न नसकेको दावी गर्दै आएका छन्। अर्थतन्त्रलाई गलत ढंगले व्यवस्थापन गरेको र सुशासन कमजोर पारेको भन्दै प्रधानमन्त्री खान विरुद्ध केही दिनअघि अविश्वासको प्रस्ताव दर्ता भएको थियो। अविश्वासको प्रस्तावमा पाकिस्तान मुस्लिम लीग नवाज PMLN र पाकिस्तान पिपुल्स पार्टी पीपीका 100 सांसदले हस्ताक्षर गरेका थिए। प्रधानमन्त्री खानले सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने तर आफूलाई सत्ताच्युत गरे विपक्षीको सरकारलाई मान्यता नदिने चेतावनी दिनुभएको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानको सर्वोच्च अदालतले बिहिबार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरेको संसद विघटनलाई बदर गरिदिएको थियो। साथै संसदमा प्रधानमन्त्री विरुद्ध पेश भएको अविश्वासको प्रस्ताव मतदान अगाडि बढाउन आदेश दिएको थियो। गत फेब्रुअरी 24 देखि रुसले युक्रेनमा सैन्य आक्रमण गरिरहेको छ। युक्रेनलाई घेराबन्दी गरेर आक्रमण थालेको रुसले युक्रेनका महत्त्वपूर्ण शहरलाई केन्द्रबिन्दु बनाएको छ। राजधानी किएभ सहित मारियोपोल, खार्किभ लगायतका महत्त्वपूर्ण शहरमा रुसले शक्तिशाली बम खसालेको छ, जसले यी शहरमा रहेका ऐतिहासिक पुरातात्विक अस्पताल, विद्यालय लगायतका ठूला ठूला संरचना पूर्ण रूपले ध्वस्त बनेको छ। करिब 40 लाख युक्रेनी देश छाड्न बाध्य छन्। जो युक्रेनमा छन् उनीहरू त्रासदी जीवन बिताइरहेका छन्। बमका आवाज र बमले छिया छिया बनाएको भवनमा युक्रेनी जनताको कहाली लाग्दो अवस्थामा बस्न बाध्य छन्। केही दिन यता रुसी सेनाले नागरिकहरूलाई पनि विध्वंस तरिकाले मारेको युक्रेनले आरोप लगाएको छ। युक्रेनसँगको युद्धमा आफ्ना सुरक्षा फौजतर्फ ठूलो क्षति भएको रुसले स्वीकार गरेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले युद्धका क्रममा रुसी सेनातर्फ भएको क्षति निकै दुखदायी भएको बताउनु भएको छ। गएको फेब्रुअरी 24मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। 45औं दिन पुगिसकेको छ। गएको मार्च 25मा रुसको रक्षा मन्त्रालयले युद्धमा आफ्ना 1351 जना सैनिक मारिएको बताएको थियो, तर युक्रेनले झण्डै 19,000 रुसी सैनिक मारिएको दावी गर्दै आएको छ। रुस र युक्रेनमा युद्धमा ज्यान गुमाएका सेनाको यकिन तथ्याङ्क भने सार्वजनिक हुन सकेको छैन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता पेस्कोभले बेलायती टेलिभिजन च्यानल स्काई न्युजसँगको कुराकानीमा युद्धको लक्ष्य प्राप्त हुने दावी समेत गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घका मानव अधिकार परिषदबाट रुसलाई निष्कासन गरेपछि पेस्कोभको यो प्रतिक्रिया आएको हो। परिषदले युक्रेनको मानव अधिकार तथा मानवीय सङ्कटप्रति चासो व्यक्त गरेको छ। युक्रेनको बुचा भएको घटनामा सेना जिम्मेवार रहेको आरोपलाई पेस्कोभले अस्वीकार गर्नुभएको छ। साथै उहाँले वार्ताबाट युद्ध अन्तका उपाय खोजी भइरहेको समेत बताउनु भएको छ। रुसले युक्रेनका कियभबाट आफ्ना सेना हटाउँदै आक्रमणलाई पूर्वी युक्रेनमा केन्द्रित गरेको छ। पछिल्लो पटक जो पूर्वी क्षेत्रको क्रामतस्कामा रहेको रेल स्टेशनमा रुसले गरेको रकेट आक्रमणमा कम्तीमा 39 जनाको ज्यान गएको छ। जापानले रुसबाट कोइला आयातमा प्रतिबन्ध लगाएको छ। जापानी प्रधानमन्त्री फुमियो कासिदाले रुसी कोइला आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको घोषणा गर्नुभएको छ। युक्रेनको आक्रमण गरेको रुसले नागरिकको हत्या गर्ने र आणविक ऊर्जा केन्द्रलाई निशाना बनाउने अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन गरेको उहाँले टिप्पणी समेत गर्नुभयो। जापानले अमेरिका र युरोपेली देशहरूसँग समन्वय गरेर रुस विरुद्धको आर्थिक नाकाबन्दीमा सहकार्य गर्दै आएको छ। प्रधानमन्त्री कसिदाले जापान युक्रेनको साथमा रहेको पनि बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। भारत र चीनपछि जापान विश्वको तेस्रो ठूलो कोइला आयातकर्ता हो। जापानको कुल कोइला आयात 11% रुसबाट आउने गरेको थियो। यसैबीच जापानले 8 जना रुसी कूटनीतिज्ञलाई देश निकाला गरेको जनाएको छ। यसअघि अस्ट्रेलियाले पनि आफ्ना देशमा रहेका कूटनीतिज्ञ मान्यता विपरीत काम गरेको भन्दै 4 जना रुसी कूटनीतिज्ञलाई अप्रिल 12 देखि देश छाड्न आदेश दिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।